साथीहरू आज चाहिँ धान काट्ने मैजारो छ हाम्रो चाहिँ। अनि हाम्रो भन्दा नि म एक्लै छु यहाँ चाहिँ अहिले होइन। यहाँ धान काट्दैछु मैले। अहिले बिहानै मैले यति चाहिँ काटिसकेँ, अब बाँकी यति छ। बबाल धान कटाइ हुँदैछ है साथीहरू, बबाल धान कटाइ हुन्छ। यहाँ सबैले काटिसक्नु भएको छ, हाम्रो चाहिँ यति पाकेको थिएन र अलिकति बाँकी रहेको। अब चाहिँ यो आज यसको सकिने दिन छ है, यो चाहिँ म काट्दैछु। धान यतिको चाहिँ ठिक ठिकै फलेको, तर पछुवा भएर अलिकति कम भयो। सबैतिर रोपिसक्यो, तर यहाँ चाहिँ बिहार थियो कि बिउ राखेको थियो यहाँ चाहिँ, अनि त्यो भएर त्यो भएकोले चाहिँ यहाँनिर अलिकति पछुवा भयो। त्यो कारणले गर्दाखेरि यहाँ अलिक कम फलेको रहेछ। यसपालि धान काट्ने रहर नपुगिकन सकियो धान काटेर होइन। तपाईँहरूकोतिर छ भने बोलाउनु होला है साथीहरू मलाई धान काट्नु। कालो दाल फलेको यस्तो छ, कता कता छ यो धान। फेरि अरूतिर चाहिँ अलिक छोटो छोटो बोट थियो, अनि यहाँ चाहिँ बिहार पनि भयो, बिउ सबै सिद्धिएको, अनि अर्कै बिउ लिएर रोपेको। यो चाहिँ अलि अग्लो परेछ। अनि यसको चाहिँ गुन्द्री पिरा बुन्न हामीलाई आउँछ, बिर्सिहालेको छैनौँ। त्यो कारणले गर्दाखेरि आमाले भन्नुभयो यो चाहिँ फेदमै काट्नु, अनि यो चाहिँ गुन्द्री त त्यस्तै हो, पिराहरू चाहिँ एक दुईवटा बुन्नुपर्छ, लामै तल फेदमै काट्नु है भन्नुभएको थियो। अनि अहिले यो चाहिँ म फेदमै काट्दैछु। अब चाहिँ यति मात्रै छ, थोरै मात्रै, यो सिद्धियो। अब चाहिँ यो सकिहालौँ है त। लु यो साल चाहिँ फाइनल्ली धान काटेर सक्यो, यति मात्रै हो बाँकी अब। ल त यो सालको लागि चाहिँ सिद्ध्याइयो।